नेपाली कांग्रेसले सधैँ लोकतन्त्रलाई सबैका लागि सुनिश्चित गर्ने मूल्यका रूपमा व्याख्या गर्दै आएको छ। लोकतन्त्रको मूल आत्मा भनेकै समानता, सम्मान र सहभागिता हो। नेपालको संविधान, अन्तर्राष्ट्रिय महासन्धि र दिगो विकासका लक्ष्यहरूको सूचकहरूले मार्गदर्शन गरेको छ। तर पनि हामीले गर्नुपर्ने कामहरू अझै धेरै छन्। स्मारिका भनेको केवल दस्तावेज मात्रै होइन, सङ्घर्ष, योगदान र सम्भावनाको अभिलेख हो। यसमा अपाङ्गता भएका व्यक्तिको सङ्घर्षको इतिहास छ। संशोधनको निर्वाचन र निर्वाचन संशोधनको समयमा स्थानीय तहदेखि नै सबै तहमा राजनीतिक सहभागिता सुनिश्चित गर्ने लगायतका विषयहरूमा निरन्तर आवाज उठाउनु भएकोमा पार्टीको कुरामा पार्टीको ध्यान गएको छ। अबको बाटो सङ्कल्प र कार्यान्वयनको हो। अब हामीले कुरामा होइन काम गर्ने ध्यान दिनुपर्नेछ। पार्टी संरचना अनिवार्य प्रतिनिधित्व सूचित गर्ने कुरामा कार्यान्वयन हुनुपर्छ। सबै तहमा एक्सेस अडिट गरी भौतिक तथा डिजिटल पहुँच सुधार गर्नुपर्नेछ। समावेशी नेतृत्व विकासका लागि ब्यारियर फ्री लिडरसिप जस्ता कार्यक्रम विस्तार गर्नुपर्नेछ। पार्टीको घोषणापत्र, नीति दस्तावेजहरूमा अपाङ्गताका सवालहरू स्पष्ट रूपमा उल्लेख गरिदिनेछ। कारण छ भने आर्थिक कारण मिलाएर भए पनि व्हिलचेयर मान्छेमै आउने बाटो खोल्नका लागि, बाटो मिलाउन लागि पनि म प्रयास गर्ने कुरा, प्रयास मात्रै होइन, पुरा पुरा गर्न पनि हामी लाग्नेछौँ भन्ने विश्वास ल्याउन चाहन्छु।